बालेनलाई यहाँको सेनापतिले टेर्दैन, कहिले पनि टेरेको छैन। उनीहरूले आफ्नो कुरा राख्छ, अलिकति पहिले चाहिँ राम्रैसँग भन्छ, अर्कोपल्ट के भन्छ भने यो त हुनैपर्छ हजुर भनेर सलाम ठोकिदिन्छ।
ब्रिफिङ गर्छ सब।
त्यतिपछि भएन भनेदेखि ल ठिकै छ त भन्छ र फनक्क फर्केर हिँड्छ। त्यसपछि उसले अर्डरै मान्दैन। त्यसकारण नेपाली सेनालाई जहिले पनि जो प्रधानमन्त्री हुन्छ त्यसलाई दाहिने राखेको हुन्छ। अब रविको चाहिँ के छ भन्नुहुन्छ भने उनलाई एक्सटर्नली युज गरेको हुन्छ।
को चाहिँ
अब भोलि एकछिनलाई भनौँ न, भोलि उसैको ड्राइभरलाई युज गर्न सकेको हुन्छ, होइन? उनैको गुटभित्रबाट एकजनालाई समातेको हुन्छ। आखिर एउटा ड्राइभरलाई त छतबाट हाम फालेर मऱ्यो भनेर त चितवनमै थियो नि त, हो कि होइन?
थियो थियो। सेनाले सम्म निगरानी गर्दैछ अरे रविको त।
होइन, सेनाको निगरानी चाहिँ कस्तो हुन्छ भनेदेखि यो पञ्चायत टाइममा पनि हो। स्वतन्त्र पार्टी सिद्धियो भने आफ्नै कारणले सिद्धिन्छ, बाहिरबाट सिद्धिँदैन।
फेरि हिजोबाट त निकै अचम्मको र गम्भीर कुरा पो आयो त। यतिखेर प्रधानमन्त्री बालेन शाहको निर्देशनमा विभिन्न गुप्तचर संस्थादेखि सेना प्रहरी सबैले रवि लामिछाने, स्वर्णिम वाग्ले, शिशिर खनाल सबैको निगरानी बढाएको छ भन्ने कुरा आएको छ। रवि लामिछानेले गर्ने विभिन्न राजनीतिक गतिविधिहरूमा प्रधानमन्त्री बालेन शाहले निगरानी गर्नको लागि मान्छे खटाएको छ भन्ने कुरा आएको छ। विशेष गरी रवि लामिछाने भारतबाट फर्केर नेपाल आइसकेपछि, भारत भ्रमणबाट आइसकेपछि चाहिँ बालेन शाहले यो तरिकाले चाहिँ मान्छे खटा छ रे भन्ने कुरा अहिले बाहिरी राखेको छ। यसले निकै सनसनी पनि मचाइराखेको छ। के हुन लाग्यो साँच्चीकै बालेन शाहलाई डर छ रवि लामिछानेबाट? यदि खतरा हो भने साँच्चीकै रवि लामिछानेबाट नै खतरा हो भनेर त सबैले भनेको थियो। बालेनलाई पनि त्यो खतरा महसुस भएर रविलाई त्यसरी निगरानी गर्नु परेको कि के हुन लागेको अब यहाँ?
होइन, हामी त सुरुदेखि भनि नै राखेका छौँ कि स्वतन्त्र पार्टी सिद्धियो भने आफ्नै कारणले सिद्धिन्छ, बाहिरबाट सिद्धिँदैन, होइन? त यो त सुरुदेखि नै छ, त्यहाँ गुट छ, होइन? अब कति भन्नु, अब सेप्टेम्बरको 12-13 तारिक ब्रिक्सको मिटिङ छ, त्यसलाई असफल पार्नको लागि अमेरिकाले जोड लगाइराखेको छ। यहाँ पनि अस्थिरता गराउन खोजेको हो। अस्तिको त्यो सुनसरीको त्यो सानो घटना होइन, त्यसमा भित्री रहस्य बेग्लै छ, होइन? त्यो गरेर यहाँबाट चाइनालाई अलिक बलियो पार्न खोज्दैछ अमेरिकाले। अब चाइना र भारतको स्थिति के हुन्छ त्यो त्यही 12-13 सेप्टेम्बरमा थाहा हुन्छ।
यसरी बालेन शाहलाई रवि लामिछानेप्रति विश्वास नहुनुको कारण के? किन निगरानी गर्नु पर्यो क्या सुरक्षा संयन्त्रले बालेन रविलाई?
होइन, त्यही त म भन्दैछु त, त्यो जुन गेम प्लान हो, यिनीहरू एउटा गेम प्लान ल्याएको, कुनै पार्टी एउटा सिद्धान्त लिएर कार्यक्रम लिएर आएको होइन नि। हतार हतार जम्मा भएर एउटा पार्टी बनाएर अनि जे लेखेको छ त्यतिखेरै लेखेको हो नि त। पुरानो पार्टी भएको भए, स्वतन्त्र पार्टी मात्रै भएको भए उसले 4 वर्ष 5 वर्ष पहिले लेखेको जे नियम थियो, नीति थियो, जे उनीहरूको विधान थियो त्यही अनुसार चल्थ्यो नि त। अहिले विधानमा पनि फरक ल्याउनु पर्ने कारण के हो भने तिनवटा गुट आयो यहाँ, हामी सुरुदेखि नै भन्दैछौँ नि त। अहिले त्यो जुन यो केन्द्रीय कमिटीको निर्णय गरेर सभापतिले प्रधानमन्त्रीलाई वापस बोलाउन सक्ने भन्ने जुन कुरा चाहिँ
त्यो निर्णयबाट चाहिँ प्रधानमन्त्री झस्किएको रहेछ।
होइन, त्यो त स्वाभाविक कुरा हो नि, स्वाभाविक कुरा हो। उसैलाई वापस बोलाउन एउटा विशेष नियम बनाउँछ, त्यो महाधिवेशनमा चाहिँ पास हुँदैन, फेरि बाहिरबाट लिएर आउँछ भने त्यो त झस्किने स्वाभाविकै हो नि।
त्यसबाट डराएर चाहिँ प्रधानमन्त्री बालेन शाहले रवि लामिछानेप्रति माथि निगरानी बढाएको, राजनीतिक भेटघाटदेखि राजनीतिक गतिविधिसम्म।
हो, त्यो मात्रै होइन, भारतबाट आउने बित्तिकै भारत र अमेरिकाको राम्रो छैन भन्ने कुरा त दुनियाँलाई थाहा छ नि, हो कि होइन? त्यो हामीले भनिराख्नु पर्दैन। ट्रम्पको व्यवहार, मोदीको व्यवहार, यो खाडी युद्धको समस्या, त्यसपछि भारतको जुन प्रभाव बढ्दैछ, उसले युरोपियन युनियनसँग फ्री ट्रेड सम्झौता गर्यो, उसलाई त्यत्रो टेरिफ लगाउँदाखेरि पनि भारत र अमेरिकाको 100 चान्चुन अरब डलरको चाहिँ व्यापार हो कुल 30-35, 130-35 डलरको हो कि होइन?
हो हो हो।
त्यो ट्यारिफ लगाउँदाखेरि भारतलाई कन्ट्रोल गर्छु भनेर सोचेको थियो। अहिले अमेरिकाले ट्यारिफ लगाउँदाखेरि पनि अहिले भारतको जिडिपी झन् 7.5%बाट 8% भइदियो। भनेपछि भारतले आफ्नो त्यहाँको व्यापारको बदलामा अरू मार्केट खोज्यो भन्ने कुरा त स्पष्ट छ नि। भारत इन्डिपेन्डेन्ट भयो। भारत इन्डिपेन्डेन्ट भइसकेपछि भारत पनि अमेरिकाको पकडबाट बाहिर गयो, चाइना त जाँदै नै छ भने पनि त गइसक्यो भने पनि हुन्छ।
यो हिसाबले त रवि लामिछानेमाथि त्यसरी निगरानी बढाएको यदि हो भनेदेखि त रवि लामिछानेलाई त चल्न चटपटाउनै गाह्रो हुने भयो। अब हात खुट्टै बाँधिएको जस्तो पो भयो त, जो पाइसँग भेट्न पनि नमिल्ने, जो पाइसँग तरिकाले षड्यन्त्र गर्न पनि नमिल्ने, गाह्रो पो भयो त रवि लामिछानेलाई त।
अब उसलाई पनि जसले साथ दिएको छ उसले पनि तरिका बताउँछ, ऊ पर्सनली भेट्दैन। अब अहिलेका ग्याजेटहरू छन् होइन, एप्सहरू छन्, त्यो युज गर्ला, होइन भने कुरियर युज गर्ला, व्यक्ति पठाउला कसैलाई साथ थाहा नहुने। यो अब एक प्रकारको यो षड्यन्त्र भइसकेपछि लुकाउने, छुपाउने अनि तर्साउने यो सबै चिज त भइ नै हाल्छ नि, हो त नि।
भित्री रूपमा दुवैजना षड्यन्त्र गर्दैछन्, रविले बालेनमाथि षड्यन्त्र र बालेनले रविमाथि षड्यन्त्र।
अहिले तपाईँ हेर्नुहोस् न, जो मान्छे मन्त्री हुन्छ, तपाईँले दुईवटा मन्त्रीको नाम लिनुभयो, एउटा परराष्ट्र र एउटा अर्थमन्त्रीको नाम लिनुभयो।
अर्को अर्थ।
मन्त्री क्वार्टर नै बग्ड हुन्छ क्या। मन्त्री क्वार्टर त तपाईँको सुरक्षा फौजको घेरामा हुन्छ नि त। त्यो ड्राइभर नभए त्यो आर्मीको चाहिँ जुन त्यो जमदार हुन्छ, अङ्गरक्षक हुन्छ, त्यो हुन्छ।
अङ्गरक्षक।
अब त्यो त गाडीमा मात्रै हुन्छ। त्यसपछि गएपछि तपाईँका ती फोन सोन सबै ट्याप हुन्छ नि, त्यो भन्नै पर्दैन को आयो।
मन्त्रीहरूको त त्यो ठिक छ, रवि लामिछानेको चाहिँ
त्यही त। अब रविको चाहिँ के छ भन्नुहुन्छ भने उनलाई एक्सटर्नली युज गरेको हुन्छ। अब भोलि एकछिनलाई भनौँ न, भोलि उसैको ड्राइभरलाई युज गर्न सकेको हुन्छ होइन, उनैको गुटभित्रबाट एकजनालाई समातेको हुन्छ। आखिर एउटा ड्राइभरलाई त छतबाट हाम फालेर मऱ्यो भनेर त चितवनमै थियो नि त, हो कि होइन?
थियो थियो। सेनालेसम्म निगरानी गर्दैछ अरे रविको त।
होइन, सेनाको निगरानी चाहिँ कस्तो हुन्छ भनेदेखि यो पञ्चायत टाइममा पनि हो है। मलाई पनि थाहा थिएन क्या त्यतिखेर। म एउटा खालि व्यापार गर्थेँ म होइन, फरेस्ट कन्ट्र्याक्टर थिएँ, आउँथेँ जान्थेँ। एक दिन म सँगसँगै हिँड्ने ड्राइभरले मलाई के भन्यो भने, ड्राइभर पनि हो, मेरो बडीगार्ड पनि हो, त्यतिखेर बिहा गरेको थिएन। अनि उसले मलाई के भन्यो भने, काई साहब हजुरको बारेमा चाहिँ यो होटलको म्यानेजरलाई चाहिँ सबै थाहा छ, मलाई सोध्दैछ भनेर भने। अब त्यो होटलको म्यानेजरलाई मेरो विषयमा कसरी थाहा भयो होइन? अनि मैले त्यो होटलको म्यानेजरलाई बोलाएँ होइन, होटलको म्यानेजरलाई बोलाएपछि अनि हो सर, अब हामीलाई आर्मीले भन्छ अनि के गर्नु हामीले भनेपछि त्यहाँदेखिको अलिकता चल्ता पूर्जा पञ्चायत टाइममा पनि त्यस्तो निगरानी हुन्थ्यो, हो कि होइन?
ए अँ।
त अहिले त के भयो भनेदेखि अहिले दुनियाँमा नै ठुल्ठुला पावरहरूको जुदाइ छ होइन। अमेरिका भारत भयो, भारत चाइना भयो, चाइना अमेरिका भयो, रसिया भयो। अब अहिले रसियाहरूले के गरेको छ भने आफ्नो पेमेन्ट उनीहरूले डलरमा त स्विफ्ट सिस्टमबाट त रोकेको छ अमेरिकाले। अनि उनीहरू के गर्छ भनेदेखि भारतीय पैसामा उनीहरूले पेमेन्ट लिन्छ, भारतसँग डलर छँदैछ, उसले डलर दिइदिन्छ रसियालाई। त्यसरी गरेर अहिले अमेरिकालाई कर्नर गर्दैछ। अब यो सबै थाहा भइसकेपछि आज मात्रैको न्युज हो, हिजो त्यहाँ अमेरिकामा फेरि नयाँ टेरिफ लगाएपछि 24वटा कि 25वटा त्यहाँको प्रान्त स्टेटले चाहिँ त्यसको विरुद्धमा चाहिँ त्यहाँको अदालतमा मुद्दा हालेको छ ट्रम्पको विरुद्ध। भनेपछि ट्रम्पलाई पनि त्यहाँ अप्ठ्यारो छ। ट्रम्पले भारत र चाइनालाई मिल्न दियो भनेदेखि त यसपालिको नोभेम्बरको चुनाव त ऊ हारिहाल्छ, किनभनेदेखि खाडी युद्धमा त उसको त विजयता भएको छैन, ऊ त बदनाम भएको छ, उसलाई कहीँ न कहीँ गर्नु छ। त्यसकारण यो सेप्टेम्बरको ब्रिक्सको जुन समिट छ होइन, शिखर सम्मेलन छ, त्यसमा चाहिँ केही न केही यिनीहरूले गर्न खोजेको हो। त्यो म सुरुदेखि भन्दैछु, सुनसरीको काण्ड पनि त्यतैबाट हो। अहिलेलाई यो थाती राखेको हो।
अब जस्तो यो सेनाले निगरानी गर्ने विषयमा चाहिँ रवि लामिछानेमाथि सेनाले निगरानी गर्ने विषयमा चाहिँ बालेन शाहको निर्देशन मानेर सेनाले त्यसरी निगरानी गर्ने कि सेनाले त्यसरी सुरक्षा चुनौती महसुस गर्यो भने, खतरा महसुस गर्यो भने, राष्ट्रिय सुरक्षामा असर पर्ने जस्तो देखियो भने सेनाले त आफै के अरे निगरानी गर्नुपर्ने हो। बालेन शाहको निर्देशन मानेर रवि लामिछानेको निगरानी गर्नुपर्छ त सेनाले?
तपाईँलाई कसले भन्यो बालेन शाह? बडा राम्रो, तपाईँ निकै अब पोलिटिसियन भइसक्नु भएछ, तपाईँ अब पोलिटिकल के अरे एङ्कर चाहिँ तपाईँ राम्रो हुनुभएको छ है। यो तपाईँले सही कुरा गर्नुभयो। बालेनलाई प्राइम मिनिस्टरलाई यहाँको सेनापतिले टेर्दैन, कहिले पनि टेरेको छैन। उनीहरूले आफ्नो कुरा राख्छ, अलिकति पहिले चाहिँ राम्रैसँग भन्छ, अर्कोपल्ट के भन्छ भने यो त हुनैपर्छ हजुर भनेर सलाम ठोकिदिन्छ।
ब्रिफिङ गर्छ सब।
त्यतिपछि भएन भनेदेखि ल ठिकै छ त भन्छ र फनक्क फर्केर हिँड्छ। त्यसपछि उसले अर्डरै मान्दैन। त्यसकारण नेपाली सेनालाई जहिले पनि जो प्रधानमन्त्री हुन्छ त्यसलाई दाहिने राखेको हुन्छ। तपाईँ हेर्दै जानुहोस् न, यो जुन पर्खाल भत्काएको अहिले तपाईँ मलाई बाहिर कुरा गर्दै हुनुहुन्छ होइन, त्यसमा राजुलाई स्पष्टीकरण माग्न बेर छैन।
ओ अहिले म कुरा आउँदैछु। त्यही त, जस्तो यो सेनाले रवि लामिछानेलाई निगरानी गरेको विषयमा म आउँदै थिएँ, यो सेनाले आफैले खतरा महसुस गरेर निगरानी गरे कि बालेनको निर्देशनमा गरे हो यो?
अब यहाँ हेर्नुहोस्, तिनवटा शक्ति छन्, बालेन सालेन यी सबै प्यादा हुन् त म सुरुदेखि नै भन्दैछु नै, सबैको निगरानी विदेशी शक्तिले गरेछ। कसैलाई भारतले गरेछ, कसैलाई चाइनाले गरेको छ, कसैले लाई चाहिँ अमेरिकाले गरेको छ। तिनटै शक्तिका यहाँ छन्। अब अहिलेको स्थितिमा कसको चाहिँ प्रभावमा भारत के अरे
नेपाल चल्या छ।
आर्मी छ, हाम्रो कमान्ड सिएनसी छ, त्यसको आदेशले गरेको हो, यो बालेनको आदेशले गर्दैन।
ए भनेको कनेक्सन उतैको देखियो।
त्यो यो अहिले यो जुन अहिले टकरार छ नि, दुईटा सुपर पावरको यो टकरार हो। हेर्दाखेरि हामी बालेन र रवि भन्छौँ, उनीहरूको के औकात छ, के औकात छ? न जनतामा चाहिँ भोलि गएर चाहिँ यहाँ हटाइदियो भने पनि यहाँ विद्रोह होला भन्नु छैन, होइन।
छैन छैन।
यो 4 महिनामा जति नोक्सान भयो त्यो पहिले त्यो 7 महिनामा जति यिनीहरूले नाम कमाएका थिए, यो 4 महिनामा करिब करिब सिद्धिन आँटेको।
अब यो अहिलेका मन्त्री सांसद सबै अलिकति अराजक प्रवृत्तिको छ भन्ने कुरा त देखि नै हालेको छ हामीले। हिजोबाट एउटा निकै फेरि कस्तो मनै रिस उठ्ने खालको कुरा जस्तो सबैलाई हेर्दाखेरि पनि रिस उठ्ने कुरा, रासोपाकै सांसद बालेन शाहको दाहिने हात अर्थात् बालेन शाहको सेना भनेर चिनिएका राजु पाण्डेले एकजना सेनाको क्याप्टेनलाई हप्की दप्की गर्दै सेनाको निर्देशन, सेनाको बिन्तीलाई नसुन्दै त्यो नेपाल ट्रस्टको जुन जग्गा, जुन सेनाको संरक्षणमा रहेको जग्गामा चाहिँ त्यो पर्खाल भत्काएको, जबरजस्ती डोजर चलाएको विषयले अहिले निकै तरङ्ग सिर्जना भएको छ। राजु पाण्डेको त्यो हरकतबाट सारा नेपाली जनता चकित परेका थिए, सबैले गाली गरिरहेको थियो। र आज प्रधानमन्त्री बालेन शाह र प्रधान सेनापति अशोक राज सिग्देलको सिंहदरबारमा भेट भएको थियो। यो भेटमा पनि यो कुरा उठ्यो। प्रधान सेनापतिले प्रधानमन्त्री बालेन शाहलाई जुन राजु पाण्डेले गरेको त्यो व्यवहारप्रति आपत्ति जनाएका छन् भन्ने कुरा आएको छ। सेनाको निर्देशन नमानेको त्यो राजु पाण्डेले, क्याप्टेनले भनेको निर्देशन नमानेको भनेर आपत्ति जनाइसकेको प्रधानमन्त्री सामु भन्ने कुरा अहिले बाहिर राखिएको छ। यो घटनाले त ठुलै मोड पो लिएला जस्तो छ त यो अहिलेको अवस्था हेर्दा त।
होइन, क्याप्टेनले निर्देशन गरेन होला, त्यो बेग्लै कुरा हो। यसलाई अलिकता भाइहरूले म बुझाइदिन्छु।
क्याप्टेन नै थियो त्यहाँ,
बुझेँ, क्याप्टेन भए पनि उसले निर्देशन गर्दैन क्या।
चिठी लिएर आउँ भन्दै हुनुहुन्थ्यो, भन्नुभएको थियो, त्यही भन्नुभएको
हो, चिठी लिएर आउनु भन्नुपर्छ, किनभने त्यही त सांसदले को अधिकार छैन क्या बुलडोजर लिएर गएर भत्काउने। अघि मलाई सोध्नुहुन्छ भने उसलाई चाहिँ हाम्रो सभामुखले खारिज गरिदिनुपर्छ। उसको कारबाही होइन, निलम्बन पनि होइन, उसको सांसद पद नै खारिज गरिदिनु पर्यो।
कारवाही गर्नुपर्छ।
आफ्नो अधिकारभन्दा बाहिर गर्न पाउँदैन नि, प्रधानमन्त्रीले पनि पाउँदैन। उसले लिखित आदेश दिनुपर्छ। कसको आदेशमा गर्यो? त्यसो भए त 275 छन् तल्लो सदनमा, 59 माथि छन्, सबैले एक एकवटा डोजर बोकेर हिँडे भइगयो नि।
डोजर बोकेर हिँड्न थाल्यो।
डोजर पनि बिक्री हुन्थ्यो, खाली भएर काम नपाएकाले पनि काम पाउँथे। त्यो त्यस्तो केटाकेटी कुरा होइन, यो त अराजकता हो। यो उसलाई त दण्ड हो। साँच्चै भन्नुहुन्छ भने अरू देशमा हो भने, भारतमै हो भने अहिले जेल हालिसक्ने।
राजु पाण्डेले नेपाली सेनासँग पङ्गा लियो, अब राजु पाण्डेको भविष्य राम्रो हुनेवाला छैन।
नेपाली सेना होइन, उसले आफ्नो अधिकार नभएको चिज सरकारको काम सांसदले गर्दैन नि, होइन, मन्त्रीले पनि गर्न पाउँदैन।
त्यही त।
उसले आदेश दिने हो, निर्णय गर्ने हो, गर्ने त यो प्रशासनले गर्ने हो, सुरक्षा फौजले गर्ने हो, टेक्निकल का उनीहरूले
त्यो अधिकार सीमाभन्दा बाहिर गएको कुरा त छँदै नै छ, त्यो आफ्नो ठाउँमा छँदैछ। मुख्य गरी सेनासँग पङ्गा लियो क्या राजु पाण्डेले। अर्को कुरा भनेको
हो त। भनेपछि अब त्यो
सेनाले, प्रधान सेनापतिले आपत्ति जनाइसक्यो भनेपछि यो कुरा सामान्य त होइन नि।
होइन, त्यो यो त अहिले सदनमा चलिराखेको छ, मलाई थाहा थिएन होइन, यो उठ्नुपर्ने हो। त्यहाँ त राजु पाण्डेलाई अहिले कारवाही गर्नुपर्छ। कसैले एफआइआर हाल्यो भने, आर्मीले एकछिनलाई भनौँ न सर्वोच्चमा मुद्दा हालिदिने हो भनेदेखि उसको त यो सांसद पद जान्छ नि। सांसदलाई मनपरी गर्न पाइन्छ? उसलाई त जेल हाल्नुपर्ने हो।
ठ्याक्कै राजु पाण्डेको त्यो बेलाको शैली भिडियोमा हेर्दाखेरिमा ठ्याक्कै महानगर प्रहरीको प्रमुख भएको बेलाको जस्तै देखिएको थियो। हुँदैन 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 हुँदैन, पेलेर अगाडि बढ्ने भन्ने तरिकाले उहाँले जुन त्यसरी प्रस्तुत हुनुभएको थियो उहाँ।
होइन, त्यो त अब कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि बाङ्गोको बाङ्गै हुन्छ भने जस्तो। उसले के बुझ्नु पर्थ्यो भनेदेखि उनी त्यो नगर प्रहरीको प्रमुख हुँदाखेरि उसलाई नगरपालिकाले आदेश दिन्थ्यो, त्यो पनि उनले लिएर जाने बिना आदेश थिएन नि त।
हो हो।
उनले कसको आदेशले, के आधारले त्यहाँ गरे? आर्मीले सरकारलाई या सदनमा, सरकारभन्दा पनि सदनको अन्डरमा हुन्छ नि त, सदनमा लेखेर चिठी पठाइदियो भने राजु पाण्डेलाई थुन्नुपर्छ, मलाई सुन्ने हो।
अब यसरी यो आर्मीलाई कुनै एउटा जोसुकै व्यक्ति होस्, चाहे प्रधानमन्त्री नै किन नहोस्, ती व्यक्तिहरूले एउटा आर्मीको एउटा अधिकृतलाई या आर्मीलाई यसरी हप्की दप्की गरेको भिडियो देख्दाखेरिमा चाहिँ नेपाली जनतालाई पनि साह्रै रिस उठ्छ, रगत तातेर आउँछ भन्ने जस्तो हुँदो रहेछन् क्या। त्यही भएर अहिले सामाजिक सञ्जालमा कमेन्टभरि राजु पाण्डेलाई नेपाली जनताले गाली गरिराखेको छ। त्यसरी आर्मीलाई हप्की दप्की गर्ने राजु पाण्डेको शैली, अधिकार त मिच्यो मिच्यो आफ्नो ठाउँमा छ।
होइन, अब सुन्नुहोस्, दुई किसिमको कुरा हुन्छ क्या। तपाईँ वर्दी लाउँदैमा तपाईँले पनि मनपरी गर्न पाउनुहुन्न, यो पर्सनल लडाइँ होइन। उसले एउटा संरचना भत्काउन, तपाईँलाई संरचना बनाउन पनि सरकारको निर्णय चाहिन्छ, नगरपालिकाको निर्णय चाहिन्छ, भत्काउन पनि तपाईँलाई निर्णय चाहिन्छ। जुन चिजमा निर्णय चाहिन्छ त्यसमा तपाईँले हप्काउने होइन, नियम पुऱ्याउनुपर्छ। यो चिज राजु त जेल जाने काम गरेको छ, मलाई कसैले सोध्छ, म त अझै पनि भन्छु, बालेनले जेल हाल्न सकेन भने बालेनमाथि कारवाही हुनुपर्छ।
ल ठिकै छ, त्यो यदि निर्णय नै भइसकेको हो भने नगरपालिकाबाटै कतैबाट निर्णय भइसकेको हो भने पनि आर्मीले केही समय रोकौँ, चिठी ल्याउँ, मैले रिपोर्ट गर्नुपर्छ माथि भनेर त्यहाँ बिन्ती गरिराख्दाखेरिमा पनि राजु पाण्डेले हुँदैन हुँदैन, त्यस्तो निर्णय सिर्णय चाहिँदैन, त्यस्तो बिन्ती के अरे चिठी सिठी पछि लिनु भनेर चाहिँ अहिले यो बाटो भत्किन्छ भनेर जबरजस्ती पेलेरै डोजर चलाउनुलाई चाहिँ
त्यसैले त जेल हाल्नुपर्छ भनेको त। त्यसैले त स्वतन्त्र पार्टीले जहाँ जे गरे पनि हुने भयो त। के त्यो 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 त्यसको लागि भदौ 24 गतेको आन्दोलन हो त। त्यसैले त यो चिज यिनीहरू आफ्नो काल आफै खोज्दैछन् भनेको।
लोक रेज्याइको कुरा गर्थे त्यो हुन त त्यहाँनिर त्यो बनाइसकेपछि त्यो बाटो त्यो पर्खाल भत्काएर बाटो बनाइसकेपछि त्यहाँको जनताले त राजु पाण्डेको हाई हाई नै गरे, राजु पाण्डे जिन्दाबादको नारा पनि लगाए।
अब
राजु पाण्डेले त्यसरी एउटा थोरै केही समूहको लोक रिझाइको लागि यसरी नियम विधि सबै थोक मिच्दै जाने हो जोसुकै सांसदले पनि।
त्यसो भए राजु पाण्डेले अमेरिकन एम्बेसीको पर्खाल भत्काउनु त कुनै सरकारले सकेका छैन। त्यो मापदण्ड बाहिर छ, मापदण्ड बाहिर छ, भत्काउनु नि। अनि यस्तो फोकटिया कुरा गर्नु हुँदैन। यो मात्रै होइन, देश अराजकतामा गइसक्यो। मलाई लाग्छ त्यो उनले एउटा कुरा त्यो उठाएको होला होइन। अब प्रधान सेनापतिले त फोन गरेर त्यहाँको कर्नेल हुन्छ प्रधानमन्त्रीको बडीगार्ड हो कि, उसलाई फोन गर्छ, उसले प्रधानमन्त्रीलाई पनि गर्दैन, म आउँदैछु भनिदिनु, जाहेर गरिदिनु भन्छ।
हो हो हो।
उसले
मन्त्रीलाई भन्दै भन्दैन।
प्रधान सेनापति सवारी हुँदैछ भनेर उसलाई पिएमलाई भनिदिन्छ। उसले चाहिँचुइँ गर्नै पाउँदैन। तपाईँलाई भित्री कुरा थाहै छैन।
जस्तो भनेपछि आज जुन प्रधान सेनापतिले सिंहदरबारमा गएर बालेन शाहसँग भेटेर राजु पाण्डेले जुन सेनालाई हप्कीदप्की गरेर पर्खाल भत्काएको विषयमा आपत्ति जनाउनु भयो भनेपछि अब तत्काल बालेन शाहले राजु पाण्डेमाथि एक्सन लिएन भने सेनाले बाँकी छाड्दैन।
होइन, सेनाले त्यो उसले कसैले पनि, सेना किन नि, तपाईँहरू आम जनताले पनि त्यो प्रक्रिया नपुर्याइकन तपाईँले भत्काउन पाउनुहुन्न क्या। तपाईँको निर्णय भएको होला होइन, मापदण्ड यो राख्ने भन्ने छ, तर त्यो भत्काउन जानलाई पनि त बुलडोजरलाई त अर्डर त चाहिन्छ होला नि। राजु पाण्डेको अर्डरमा बुलडोजर जाने होइन नि त।
फेरि अन्य ठाउँमा भत्काइदिएको भए खासै फरक पर्थेन, तर सेनाको ठाउँमा भत्काउनु भने चाहिँ सेना भनेपछि सुरक्षासँग जोडिन्छ, सुरक्षादेखि वन्यजन्तुदेखि हरेक चिजमा जोडिने चिजलाई त्यसरी जिद्दी देखाउनु चाहिँ उहाँको त अब धेरैले बालेनको सिपाही भन्थे, अहिले पनि त्यही पारा देखियो।
ठिक छ होइन। त्यो अब हाम्रो भविष्यको लागि यस्तो किसिमको हरकत यो चाहिँ बालेनको विरुद्धमा जान्छ। त्यसैले त बालेन कमजोर हुँदैछ भन्दैछु। त्योभन्दा पनि तपाईँ अहिले यो जुन अस्ति के अरे सुनसरीको काण्ड भयो होइन,
यो सुनसरीको काण्डपछि अहिले बालेन शाह निरन्तर भेटघाटमा हुनुहुन्छ। प्रधान सेनापतिसँग भेटेपछि अहिले प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङसँग भेट गर्दै हुनुहुन्छ। गृहमन्त्री सुदन गुरुङले मधेसमा भएको जुन घटनादेखि हरेक कुराहरूको ब्रिफिङ प्रधानमन्त्रीलाई गर्दै हुनुहुन्छ। अब यसले के प्रधानमन्त्रीले नयाँ रणनीति बनाउनुहुन्छ कि के गर्नुहुन्छ अब?
अब उनीहरूको के गेम प्लान छ होइन, त्यो अनुसारले उनीहरू सोच्लान् गर्लान् त्यो आफ्नो ठाउँमा। तर एउटा चिज है, फेरि म दोहोऱ्याउँछु, यहाँ बङ्गलादेशी मुसलमान छन्, रोहिङ्ग्या होइन। बङ्गलादेशीको नाम कसैले लिन सक्दैन, कसैको हिम्मतै छैन। एउटा मैले लिएको छु, एउटा कसैले उसले चाहिँ लिदियो के अरे आइजीले, हो कि होइन, अरू कसैको मुखबाट सुन्नुहुन्न।
हो।
हाम्रो डिआइजी साहबले पनि बङ्गलादेशी भन्न सक्नु। कारण के हो थाहा छ? यो 15 लाख 16 लाख जुन आएका छन्, यो बङ्गलादेशी भन्ने बित्तिकै यसलाई डिपोर्ट गर्ने, यहाँ बङ्गलादेश पठाउने काम नेपाल सरकारको हुन्छ, पहिलो कुरा।
हो।
दोस्रो कुरा, भारतबाट आएको भन्ने बित्तिकै भारत इन्भल्भ हुन्छ है। त्यो हिम्मत यो सरकारसँग छैन। त्यसको फाइदा अमेरिकाले उठाएर यहीँको यहीँ राखेको छ।
ए
त्यस कारणले यो आगो बलेको छ, भित्र यो के अरे खरानीले छोपिएको मात्रै हो। कुन चाहिँ दिन फेरि हावा आउँछ र त्यो भित्र बलिराखेको अङ्गार जुन चाहिँ छ त्यो चाहिँ उडेर गएर अनि यसपालि चाहिँ अझ ठुलो आगो लाग्छ, ठुलो आगो बढ्छ है।
भित्र राँको बल्छ।
त्यो किन राखिएको म क्लियर भनिदिन्छु भनेदेखि यो भारतलाई अस्थिर बनाउनको लागि त्यत्रो आन्दोलन भयो, त्यो आन्दोलन असफल भइकन पनि अझ पनि ताण्डव गर्दैछ राहुलहरू, हो कि होइन?
हो हो हो।
तर त्यो शिथिल परेको छ। त्यहाँबाट नभएपछि त्यो शक्ति यहाँ लागेको छ। यो सबै खेल के हो भनेदेखि मोदीलाई यो ब्रिक्समा असफल पार्नलाई हो। त्यो चिज मोदीले गर्न दिँदैन, त्यो चाहिँ क्लियर कट कुरा छ।
अब त्यहाँबाट फर्केर आइसकेपछि सुदन गुरुङले अहिले चेतावनी दिनुभएको छ, कडा रूपमा प्रस्तुत हुनुभएको छ, यो नेपालमा कसैले पनि धार्मिक साम्प्रदायिक द्वन्द्व भड्काउने खालको अभिव्यक्ति दिन्छ भने त्यसलाई तुरुन्त समातेर थुनिदिन्छु भनेर धम्की दिनुभएको छ। त्यसै किसिमले पनि अहिले धर्मको विषयमा बोल्नको लागि मान्छे डराएका छन्, कतै सुदन गुरुङले जेल हालिदिई पो हाल्ने हो कि, किनभने धर्मको विषयमा बोलेपछि जेल हाल्ने हो।
ठिक छ,
अब एक धर्मले एउटाको समर्थन गर्ने बित्तिकै जेल।
ठिक छ, त यहाँ जति जति ठिक छ, त्यो राम्रो कुरा हो, तर एक्सन पनि त देखाउनु पर्यो। हामी देखाइदिन्छौँ नि एनजिओहरू जसले जसले अनाथालय पालेको छ, जसको पैसा चाहिँ धर्म परिवर्तनमा लागेको छ, त्यसको चाहिँ जाँचबुझ गर्नु नि, समात्ने ठाउँ त त्यहीँ छ नि। अहिले भारतमा हिजो कि अस्ति मात्रै एउटा नयाँ कानुन ल्यायो। त्यसले के कानुन भनेदेखि विदेशी मुद्रा आउने बित्तिकै त्यसको एक एक पैसाको हिसाब देखाउनुपर्छ, कहाँ खर्च भयो के भयो।
हिसाब देखाउनु पर्यो।
त्यो कानुन यहाँ ल्याउने बित्तिकै कति पैसा धर्म परिवर्तनमा गएको छ भन्ने कुरा तपाईँलाई स्पष्ट हुन्छ। यो चिज मैले भन्नै पर्दैन। ट्रम्पले जब राष्ट्रपति भयो पहिलोपल्ट एनजिओहरूले गर्दाखेरि नेपालको धर्मलाई खलबलाउने एनजिओ हो भनेर भन्ने बित्तिकै यहाँ कत्रो तमासा भयो, हो कि होइन?
भयो।
त यो धर्मसँग खेल्ने नै एनजिओ हो। अब त्यो एनजिओसँग के अरे सुदनको के सम्बन्ध छ?
सुदन गुरुङ।
उनले त एनजिओ चलाएरै बसेको छन्, हो कि होइन?
हो हो हो।
त एनजिओबाट होइन, मैले त भन्नु पर्दैन, दुर्गा त भनि नै राखेका छन् कि बङ्गलादेशको कुन चाहिँ एउटा संस्थाको मेम्बर के अरे सुदन हो भनेर भने, हिजो मात्रै भनेको सुनेको थिएँ।
एनजिओको बारेमा त उहाँलाई जति कसलाई थाहा होला।
अगर उनले त च्यालेन्ज गरिसके होइन भनेर भनिसके, त्यसमा म थपिदिन्छु। हिजो एउटा मैले मधेसी नेताको इन्टरभ्यू सुने, भिडियो सुने मैले। उनले के भन्छन् भनेदेखि उनी पनि बङ्गलादेश भन्न सक्दैनन्, तर उनको मुखबाट के चाहिँ खुस्की गयो भने 6वटा मौलवी बङ्गलादेशबाट यहाँको रोहिङ्ग्याहरूलाई ट्रेनिङ गर्न आएको छ भनेर उसको मुखबाट खुस्कियो। ऊ पनि रोहिङ्ग्या भन्छ।
ए।
रोहिङ्ग्या त बङ्गलादेशी होइन नि, त्यो त म्यानमारबाट आएको हो। त्यहाँ मेरो विचारमा 4-5 लाख जति चाहिँ होला। अस्ति सर्जे गोर भनेको भारतमा अमेरिकाको राजदूत र ट्रम्पको विशेष दूत हो यो एरियाको, उसलाई ट्रम्प सर शक्ति छ।
मान्छे यो एरियाको
अस्ति त्यो उहाँ जाँदाखेरि, बङ्गलादेश जाँदाखेरि सबैभन्दा पहिले त्यहाँ गएर भेट्यो, ती रोहिङ्ग्याहरूलाई भेट्यो अघि।
अख्तियारी छ।
अब त्यो जुन बङ्गलादेशी मौलवी जुन आयो यहाँ, त्यसले कसलाई मिलाउन आयो र कसलाई चित्त बुझाउन या सम्झाउन आयो भने आफ्नै बङ्गलादेशीहरूलाई, तिमीहरू बङ्गलादेश नआऊ भन्न गरेको हुनसक्छ, जे गर्नु यहीँ गर, हामी बाहिरबाट मद्दत दिन्छौँ भन्न सकेको हुनुपर्छ। र यहाँ जसले जसले यिनीहरूलाई आश्रय दिएको छ, ती मुसलमान जुन हाम्रा नेपाली दाजुभाइ छन्, उनीहरूले डरले लोभले दिएको हुनुपर्छ। रहरले त कसैले पनि आफ्नो घर त कसैसँग पनि सेयर त गर्दैन नि त, त्यो भएको हुनुपर्छ। अघि त्यो चिजलाई हेर्न आएको हो ती 6जना। अब बङ्गलादेशी भन्ने हिम्मत कसैको छैन, किनभने सबैलाई थाहा छ। मैले त तथ्याङ्कै दिएको छु नि, 4 करोड भन्दा बेसी यो तिनवटा प्रदेशमा युपी, बिहार, उत्तर वेस्ट बङ्गालमा त्यहाँ चाहिँ के अरे भोटर लिस्टबाट नाम हटेको छ। त्यसमध्येमा आधी पनि एकछिनलाई भनौँ बङ्गलादेशी भएन भने 1/4 मात्रै भयो भने 1.25 करोड हुन्छ। 1.25 करोडमा 15 लाख कहाँ छ त? जहाँ नजदिक छ त्यहीँ जान्छन् नि। मैले भनेको त 12% पनि छैन, अझ 80%को हाराहारी, 85%को हाराहारी त भारतमै छन्। त्यो त भारतलाई टाउको दुखाइ छ नि। त्यो यो सबै चिज यो भारतलाई अस्थिर गर्न खोजेको हो। मलाई के लाग्छ भनेदेखि अगर नेपाल आर्मीले रवि र मन्त्रीहरूको चाहिँ के अरे निगरानी गरेको छ भनेदेखि भारत चाहिँ हुन सक्दैन।
निगरानी।
अगर भारत नभएर चाहिँ बालेनको आदेशले, अब आदेश त प्रधानमन्त्रीले नै दिन्छ दिन त, तर प्रधानमन्त्रीको आदेश दिएको छ ले गरेको हो भने हाम्रो आर्मी पनि एउटा दुर्घटनामा पर्न सक्छ। त्यो चाहिँ आर्मीले त मैले बुझाउनै पर्दैन, बुझे हुन्छ। किनभने मैले राजेन्द्र छेत्रीलाई अब ऊभन्दा तिनवटा प्रधान सेनापति रिटायर भइसके, यो फास्ट ट्र्याकमा यो ग्लोबल टेन्डरमा जाने बित्तिकै तपाईँले यो फास्ट ट्र्याक नबनाउने हुनुभयो, तपाईँले भारतको लागि काम गर्दै हुनुहुन्छ, जानेर हो नजानेर हो, इतिहासले बताउनेछ कि तपाईँ रको मान्छे हो कि म रको मान्छे हो। मैले त्यही भनिदिएको छु, मलाई त डर छैन।
अब जस्तो यो सरकारको अपरिपक्वता अहिले पछिल्लो समयमा दिन प्रतिदिन देखिँदैछ। अस्ति दुर्गा प्रसाईलाई मध्यरात रात गरेर चाहिँ यो सरकारले समातेर जेलमा पुर्यायो। त्यसै दिनको बेलुका पख अदालतले दुर्गा प्रसाईलाई समातेर अनुसन्धान गर्नुपर्ने कुनै कारण नभएकोले रिहा गर्नु भनेर आदेश दिए। दुर्गा प्रसाई 24 घन्टा पनि जेलमा बस्नु परेन। यो कस्तो केटाकेटी खेल हो? सरकारले राति समातेर लान्छ, बिहान पख अदालतले छोडिदिन्छ। यसमा सरकारको अपरिपक्वता स्पष्टसँग झल्कियो होइन?
होइन, यो सरकार किन चेत्दैन मलाई थाहा छैन। अघि यिनीहरूले के अरे जसलाई समाते पनि छोड्नु परेको छ, एकपल्ट पो हुन्छ त, यो त दर्जनौँपल्ट भइसक्यो।
हो।
कस्तो यस्तो पनि कहीँ देशमा चलाउने नेता हुन्छ? एउटा कुरा के छ भनेदेखि जतिपल्ट दुर्गा छुट्छन् त्यति उनी बलियो भएर निस्किन्छ।
हो।
उही फलामलाई तताएको जस्तो हो क्या यो।
दुर्गा प्रसाईसँग केही गल्ती थियो भने त
अघि किन बलियो हुन्छन् र यो सरकारलाई अप्ठ्यारो पर्छ, त्यति कमजोर हुँदै जान्छ। किनभने उनले दिएका जुन प्रमाणहरू या जुन चाहिँ उनले उठाएका कुराहरू छन्, जस जसका नाम भनेका छन्, तिनीहरूप्रति जनताले चाहिँ यिनीहरू दोषी हुन् भनेर हुँदै जान्छ, बढ्दै जान्छ।
विश्वास गर्ने आधार पाए। यदि त्यो अफवाह नै फैलाएको थियो भने त पक्कै पनि अदालतले त थुन्न भन्थ्यो होला।
ठ्याक्कै हो त नि। तिनीहरूले त्यो मात्रै होइन, तपाईँले जसको नाम लिएको छ तिनीहरूले त मानहानिमा चाहिँ मुद्दा हाल्नुपर्ने हो कि होइन?
अफवाह होइन रहेछ त्यो भनेपछि पर्थ्यो, तर सक्दैन थुन्नलाई।
किन हाल्दैन? त्यही त। अब उसले के अरे असीम शाहले हाल्नुपर्ने हो होइन, सुजन गुरुङले हाल्नुपर्ने हो, बालेनलाई त नछोडौँ, उनले बालेनले उनीहरूको तर्फबाट स्पष्टीकरण दिनुपर्ने हो।
सुदन गुरुङले हाल्नुपर्ने हो, बालेन आफैले हाल्नुपर्ने हो।
किनभने दुईटा खम्बा त यिनीहरू नै हुन् बालेनका। भनेपछि उसले त घुमाएर त बालेनलाई नै एट्याक गरेको छ।
भनेको दुर्गा प्रसाईले देखाएको प्रमाणहरू, यो आरोपहरू झुटो होइन रहेछ भन्ने कुरा त अदालतले प्रमाणित गरिदिँदैछ।
जसरी
झुटो थियो भने त दुर्गा प्रसाईलाई किन छोड्थ्यो?
होइन, त्यो प्रमाण छैन। मैले त्यतिखेरै भने त हेर्नु नै एक दुई दिनमा दुर्गा छुटिहाल्छ भनेको 24 घन्टामै छुट्यो।
24 घन्टा पनि लागेन नि, मध्यराति समातेको बेलुका छुटिहाले।
त्यही त। अनि भनेपछि उसले आउने बित्तिकै फेरि बम पड्काइदियो, बम पड्काइदियो कि पड्काइदिएन?
पड्काइदियो
अघि अब दुर्गा प्रसाईको कुरामा मान्छेले अब बौद्धिक मान्छेले पनि विश्वास गर्न आधार पर्ने भयो।
पर्ने भयो।
नभएदेखि बौद्ध कसैले खण्डन गर्न सकेको छ? खालि एउटै चिज के छ भने दुर्गा भाइले अलिकता आफ्नो पारा जुन प्रस्तुति हो त्यो चेन्ज गर्नुपर्ने, तर उनलाई पनि बानी परिसक्यो, उनले पनि फेर्न नसक्ने भए जनता पनि त्यही लवज सुन्नेमा बानी परिसक्यो। अब अहिले दुर्गाले आफ्नो लवज फेऱ्यो भने उनलाई नसुन्लान् फेरि, किनभने यो अर्कोले गाएको गाना जस्तो हुन्छ नि त।
अब त्यो हुँदा हुँदै गर्दा दुर्गा प्रसाई एउटा प्रतिनिधि पात्र भए पनि यो सरकारले चाहिँ लोकतन्त्रमाथि अलिकति केही गर्दैछ कि क्या हो जस्तो स्थिति देखिन्छ। कसैको बोल्न पाउने अधिकार, भन्न पाउने अधिकारलाई चाहिँ कुण्ठित गर्नको लागि प्रयास गरेको हो कि जस्तो पनि देखिन्छ। दुर्गा प्रसाईले नै बोलेकै भरमा, केही बोलेकै भरमा चाहिँ लगेर थुनिदियो, त्यो लोकतन्त्रको अलिकति मर्यादा विपरीत, मूल्य विपरीत भयो। दुर्गा प्रसाईले छुटेर आएपछि पनि त्यही भन्यो, लोकतन्त्रमा बोल्न सबैले पाउँछ, लोकतन्त्रको समुद्र हो यो, बोल्न पाउने कुरा भनेको। त्यसै कारणले मलाई थुन्नु जायज थिएन, अदालतले छोडिदियो, जे जो देख्ता है वो होता नहीं भन्ने त्यो किसिमले चाहिँ दुर्गा प्रसाईले भनिदिए छुटेर आएपछि।
होइन, हामीले त हिटलर पनि लोकतान्त्रिक तरिकाले के अरे जनताको भोटैले आएका हो, हो कि होइन? उसैले त्यो परिस्थिति अनुसार र त्यो इतिहासकोलाई समातेर उसले फाइदा लिएर आफू डिक्टेटर भयो। यो जुन अहिले प्राइम मिनिस्टरलाई वापस बोलाउने, एक तिहाई मनोनित गर्ने आफ्नो केन्द्रीय कमिटीमा, होइन, त्यो सबै चिजले यो चाहिँ नर्थ कोरियातिर जाँदैछ या हिटलरको टाइपमा जाँदैछ भने त भाइहरूलाई मैले भनेको त एक महिनाभन्दा बेसी भइसक्यो होला नि त।
बालेन सरकार। हो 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 हो।
त्यसकारण यो त्यतापट्टि जाँदैछन्। अहिले यो राजु पाण्डेको के हो त? त्यसलाई तपाईँ के भन्नुहुन्छ? प्रजातन्त्रमा यस्तो हुन्छ? अहिले इन्डियामा भएको भए बेलायतमा त कसैले कल्पनै गर्दैन यस्तो गर्छ भनेर, किनभने उनीहरूको 200-300 वर्षको को चाहिँ 400 वर्षको त उनीहरूको त पार्लियामेन्ट्री सिस्टमै छ नि त, उनीहरूको त लिखित संविधान पनि छैन भन्छन्, हो कि? अब म त्यसको विज्ञ त होइन, तर छैन भन्छन्। त त्यो हो भनेर भने हाम्रो त यिनीहरू एउटा पार्टी नै होइन भनेर त म सुरुदेखि नै भन्दैछु नि त।
अब आज हर्क साम्पाङले फेरि सदनमा बोले। हर्क साम्पाङले सदनमा बोलेपछि केही न केही कुराको चर्चा भइ नै हाल्छ। हर्क साम्पाङलाई चाहिँ त्यो अस्ति नै जनकपुर जाँदाखेरिमा त्यो हिन्दू सम्राट सेना भन्नेले चाहिँ अलिकति रोकेको कारणले उहाँको त्यहाँ इगो हर्ट भएको थियो। अनि अस्ति गृहमन्त्री सुदन गुरुङले पनि हिन्दू सम्राट सेनासँग वार्ता गरिसकेपछि हर्क साम्पाङ रिसले चुर हुनुभएको थियो। आज सदनमै गएर हर्क साम्पाङले देशमा नेपाली सेना बाहेक अरू सेना स्वीकार्य छैन भनेर चाहिँ भन्नुभएछ। त्यसपछि फेरि यसले चर्चा पाइराखेको छ। कसरी लिनुभएको छ तपाईँले?
त एउटा थप्नु भन्नु, फेरि तपाईँ त भाइ त गइराख्नुहुन्छ इन्टरभ्यू लिनलाई, होइन? मलाई हिन्दू धर्मसँग घृणा छैन चाहिँ भन्नु
त्यो त भनिसक्नु भएको छ उहाँले।
होइन, भनेर होइन, काममा भन्नु पऱ्यो नि। र आफ्नो धर्म के हो त्यो भन्नु पऱ्यो।
त्यो पनि भन्नुभएको छ, आज हाम्रो इन्टरभ्यूमा भन्नुभएको छ।
के क्रिस्चियन हो के अरे?
होइन, किराँत भन्नुभएको छ, किराँत हो म भन्नुभएको छ।
त किराँत धर्म भनेको चिज के हो त्यसको व्याख्या गरिदिनु पऱ्यो। हिजो सोमबार हो है, धन्न मैले त्यतिखेर चाहिँ अब महादेवको दिन हो नि त सोमबार त, हो कि होइन?
हो हो हो।
मैले भने अब हाम्रोमा हामी त महादेव थान जान्छौँ होइन, शिव मन्दिर जान्छौँ, उनलाई चाहिँ किराँतेश्वर महादेवले चाहिँ विवेक दिउन्, बुद्धि दिउन् भनेर चाहिँ तपाईँलाई आज इन्टरभ्यूमा बुद्धि दिएछन्। मेरो त भाइ हो, धरानकै हो, म उनलाई धन्यवाद दिन्छु। आफ्नो यो स्ट्याटस लेख्ने बानी चाहिँ बन्द गर,
यो छिटो रियाक्सन दिने बानी पनि।
बन्द गर, छिटो रियाक्सन दिने होइन। तिमीले बोलेकोले अरूलाई असर पर्छ, तिमी अहिले साधारण मान्छे होइन, तर तिमीलाई आफ्नै उयो तित्राको मुख बैरी भनेको जस्तो तिम्रो स्ट्याटस बैरी छ। तिमीले दिएको इन्टरभ्यूमा तिम्रो सभ्य भाषा छ, तिमीले सदनमा बोल्दाखेरि सभ्य भाषा छ, त्यही सभ्यता चाहिँ स्ट्याटसमा पनि देखाऊ।
तर स्ट्याटसमा
भर्सक नेसनल इस्युमा मात्रै स्ट्याटस लेख, पर्सनल इस्युमा स्ट्याटस लेख्दै नलेख।
अब आज सदनमा अमरेश कुमार सिंह पनि बोले। अमरेश कुमार सिंहले आज पनि सरकारको विरोध नै गरे। जुन मधेसमा अस्ति जुन घटना भयो त्यो घटनाको बारेमा आज अमरेश कुमार सिंहले भने त्यहाँ प्रहरीले सिधै गोली चलायो, त्यो आपत्तिजनक छ पनि भन्नुभयो। र त्यही मधेसको अस्ति आन्दोलनमा सेना खटाउने यो सरकारले शिक्षामा किन सुधार गर्न सक्दैन भन्ने किसिमले पनि प्रश्न गरे र अन्य विषयदेखि नेपालले पनि अरू देशमाथि निगरानी गर्नुपर्छ भन्ने सम्मको अभिव्यक्ति दिए। यो अमरेश कुमार सिंहले, यसलाई तपाईँले कसरी लिनु भएको छ?
होइन, अमरेश कुमारको अहिले रोल आएको छैन अघि मेरो विचारमा अब केही दिनमा उसको रोल आउँदैछ।
ए अब आउनु खोज्या हो। यो अरू देशमाथि पनि निगरानी गर्नुपर्छ भन्नुको अर्थ के हो अमरेश कुमारले?
अब यहाँ तिनवटा शक्ति त छँदैछ भन्ने कुरा त सबैलाई
हाम्रो देशमा मात्रै अरूले निगरानी गर्यो, हामी पनि अरूको देशमा निगरानी गर्नुपर्छ भन्नु खोज्नु भएको कि?
होइन। उसले बाहिर गएर निगरानी गर्नुभन्दा पनि यहाँ भएका एजेन्टको निगरानी गर्नु भनेको हो। हामी अमेरिका गएर निगरानी त गर्न सक्दैनौँ नि त, त्यो होला।
ए त्यो भन्नुभएको अमरेशले। यो मधेसमा गोली चलाएको विषयमा आपत्ति जनाउनु भयो नि अमरेश कुमार सिंहले आज।
अब अमरेशलाई भित्री कुरा सबै थाहा छ है। त्यहाँ अहिले सदनमा भएको कङ्ग्रेसका दुई चारजना बाहेक है सबैभन्दा राजनीति बुझ्ने मान्छे चाहिँ अमरेश नै हो जस्तो लाग्छ मलाई।
त्यहाँको काण्ड सब थाहा छ अमरेशलाई, के कारणले सुरु भयो पनि थाहा छ उहाँलाई।
सबै थाहा छ नि, त्यो मात्रै होइन, कति बङ्गलादेशी छन् त्यो चाहिँ अमरेशलाई चाहिँ थाहा छ।
त्यो अनि गोली किन चलाएको भनेर चाहिँ किन त्यसरी प्रश्न गरेर जानी जानी हो अमरेशले, बुझपचा हो?
त्यो बुझपचाएको होइन, सरकारलाई दोष दिन खोजेको होला होइन। अब उनको रोल जब यो पार्टीमा जब घम्साघम्सी हुन्छ या 178लाई एक ठाउँमा लिएर आएर मिटिङ गराउने काम चाहिँ अमरेशको हुन्छ होला मेरो विचारमा।
सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा मेरो एउटै कुरा, हाम्रो यो अभियान हो। यो अभियानमा तपाईँ स्ट्यान्डर्डबाट तपाईँ गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीबाट हाम्रो सन्दीप भाइ हुनुहुन्छ, सिधा प्रहार र हाम्रो सन्देशबाट मिन र गणेश भाइ हुनुहुन्छ। यो चारवटा च्यानल र राष्ट्रिय सवाललाई चाहिँ लाइक गरिदिनु, सेयर गरिदिनुहोस् र कमेन्ट गरेर सही।